तिनी भेटिया सिसा सिसा अलगै। त्यता अनि यता एन्चिमको गऱ्यो भने भयो।
यही गोडम के यही एरिया साफ गरौँ आज।
यही।
ढुङ्गा पनि भेटियो नि यहाँ त, ढुङ्गा पनि भेटिएन, पल्ला ढुङ्गा खासै भेटिएन नि क्या त।
खै गैँटी ल्याउनु सर।
यति बेला म अर्घाखाँची.कमको विशेष रिपोर्टिङ सहित एउटा विशेष योजनाका साथ कालिकाठीमा पुगेको छु। पाणिनी गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र अन्तर्गत एउटा पर्छ कालिकाठी, जो कालिकाठी पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को शिर र 5 को पनि शिरको रूपमा यहाँ यसलाई लिन सकिन्छ। र यति बेला प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एउटा टिम यहाँनिर चाहिँ सफाइ अभियानमा जुटेको छ र हामीहरूले हिजो मात्र अर्घाखाँची.कम मार्फत पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा कार्यालयमा कालिकाठीको सफाइ कार्यक्रमलाई तपाईँहरूले केही सहयोग गर्नु पर्यो भन्ने आग्रह लिएर त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दै गर्दा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष जीवलाल घिमिरेले स्पेसल यहाँको लागि स्पेसल काम गरेको टिम भनेर प्रेम घिमिरेको टिमलाई यहाँ पठाउनु भएको थियो। र यहाँ आजै पनि हामीले अहिले 1:30 भइसकेको छ, यहाँ दुईवटा खाल्टा तयार भइसकेको छ। यसमा नजल्ने खालको सिसा र टिन जन्ने पदार्थ र यसभित्र जल्ने यानि कि प्लास्टिक जन्ने पदार्थ चाहिँ राख्नका लागि खाल्टो बनिसकेको छ। म प्रेम सरबाटै सुरु गर्न चाहेँ। सर, आजको अभियान र यो काम कतिको प्रभावकारी भइराखेको छ थोरै बताइदिनु न।
सर्वप्रथम अर्घाखाँची.कमलाई नमस्कार गर्दछु र हामीलाई जुन आजको यो कार्यक्रमको विषयमा केही कुराहरू राख्न दिनुभएकोमा म सुरु धजबानेदेखिबाट माथिपट्टिको भूगोल यो हामीले 5-7 वर्ष पहिले यसको संरक्षण गर्ने भनेर केही कामहरू गरेका थियौँ, सिँढीहरू बनाउने, बाटोसाटो बनाउने गरेका थियौँ। तर अहिले आएर लामो समय भयो, न त्यो सिँढीका बनमाराहरू गोड्ने, सिँढी सरसफाइ गर्ने, सिँढीमा यही हो सिँढी भन्ने पनि छैन। त्यो सिँढीको सरसफाइको लागि के गर्ने, वडाले पालिकाले कहाँ रकम हाल्ने र कसलाई परिचालन गरेर यो सरसफाइ गर्ने सिँढीहरू। र त्यस्तै माथि निक्लने मोटर बाटो पनि पहिला केही राम्रो थियो, अहिले मोटर बाटोको अनब्यालेन्स तलमाथि भए बाइकमा आउने जिपमा आउने मान्छेहरू पनि कसरी आउने जाने गर्नुहुन्छ त्यो पनि समस्याको देखिएछ र झाडीले पनि हिँड्न नआउने भए। अहिले माथि
यो ठाउँमा तपाईँले काम गरेको जस्तै धजाबानीबाट तपाईँ तल जाँदैहरूको बाटो निकै राम्रो बन्यो भन्ने प्रशंसा धेरै ठाउँ पनि आयो। अनि यो कालीकाठीमा आउँदै गर्दा पनि अहिले 1:30 बजेको समयमा यानि कि झन्डै 2-2.5 घन्टाको समयभित्रमा यहाँ चाहिँ ठुल्ठुला खाडलहरू खनिसक्यो, कतिपय फाँडफाँड पनि फाँड्ने मात्रै नभएर यता गोड्ने नै काम गर्नुपर्छ बनमाराको। यो अभियान तपाईँको प्रभावकारी बनाउन कसरी चाहिँ पहल गर्नुभएको छ तपाईँको टिमलाई?
मेरो टिमलाई एकपटक यसो यसो गर्ने साथी हो भनेर भनिसकेपछि सबै साथीहरू त्यसै अनुसार कमान्डमा काम गर्नुहुन्छ, कसैलाई के भन्नु पर्दैन, अराउनु पर्दैन। त्यही भएर नै काम गराइमा सजिलो पनि भएछ। साथीहरूलाई तिर मर्का परेको छैन काम गर्नेमा, सजिलै काम गर्न आउँछ, आराम गर्ने बेला आराम पनि गर्न आउँछ, काम पनि यति छिटो र यति राम्रो काम गर्नुहुन्छ। सायद यो पालिकैभित्रको 8वटा वडाभित्रमा यो टोलीले यति राम्रो काम गरेको अरू नहोला जस्तो मलाई लाग्छ।
यो अर्घाखाँची.कमले एउटा अभियान यो कालिकाठी सफाइको लागि एउटा अभियान बनायो, यो अभियान कतिको प्रभावकारी देख्नुभयो, ठिक थियो या थिएन?
यो अभियान राम्रो, यो कालिकाठी को सरसफाइ अभियान यो गर्नुपर्ने थियो यसभन्दा पहिले पनि, र पहिले गरिएन, अहिले अभियान लिएर आउनु हो। ल्याउने कुरामा तपाईँलाई धन्यवाद छ र यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, सबैलाई मिलिगएर यस ठाउँको संरक्षण गर्नुपर्छ। यो पर्यटन एरिया हो, रामधाम नाम राखेर हामीले कालिकाठी संरक्षण अभियान भनेर 2-4 वर्ष यहाँ कार्यक्रम गरियो, चलाइयो र पछि गएर विस्थापित भयो। र यसलाई संरक्षण गर्ने कुरा पत्रकारहरू, बुद्धिजीवीहरू, प्रतिनिधिहरू र लिडरसिपहरू र स्थानीय तहका जनताहरू सबै सक्रिय भएर गरियो भने, एक मन भएर गर्ने हो भने यस ठाउँलाई कालिकाठी भनेर पहिले थाहा थिएन, केही बिचमा काम गर्दाखेरि कालिकाठी भनेर चिनाइयो। देश विदेशबाट कालिकाठी भन्दै घुम्न आउने साथीहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, तर यसलाई फलाउने फुलाउने कुरा तपाईँ हाम्रो हात हो र यसलाई जे भनौँ त्यही गर्न सकिन्छ। तपाईँ हामीले चाह्यो भने नहुने काम केही पनि छैन।
धन्यवाद। म यता
र साथै एउटा यहाँ घुम्न आउने साथीहरूलाई, यहाँ पिकनिक खान आउने साथीहरूले के गरिदिनु होला भन्दा अलिकति फोहोर बढी देखियो यहाँ र यो सिसाहरू नपच्ने खालका टिन सिसाहरूलाई एक ठाउँ हामीहरू खाडल खन्दै आयौँ, त्यो खाडलमा मार्नु होला, जहाँ पाए त्यहीँ नफाल्नु होला। हामीले सफाइ अभियानमा थालेका छौँ र यो सफाइ अभियान 2-4 दिन 5-6 दिन लागे पनि हामीले यो पुरै क्लियर गर्छौँ भएको फोहोर। र आउने साथीहरूले प्रत्यक्ष देख्नुहुन्छ, जहाँ जहाँ खाना बनाएर खानुहुन्छ, जहाँ बस्नुहुन्छ त्यसैको सामान्य नजिकैमा एक ठाउँ सिसा जन्ने पदार्थहरू नजल्ने र नपच्ने चिजहरू एक ठाउँ जम्मा गर्नु होला र अर्को खाल्टोमा जलाउन मिल्ने खालका प्लास्टिक जन्ने पदार्थहरू जम्मा गरेर जलाउने काम गर्नु होला, जहाँ पाए वहीँ फोहोर नगरिदिनु होला भन्न चाहन्छु। यही मिडिया मार्फत सबैलाई सन्देश दिन चाहन्छु।
धन्यवाद प्रेम सर, तपाईँसँग फेरि आउँछु। खिम सर, यो कालीकाठीमा ट्याक्क यो सफाइ कार्यक्रम एउटा अभियान पनि ल्यायौँ र यो काम पनि भइसक्यो, देखिसक्नुभयो तपाईँले। यस विषयसँग एउटा केही कुरा गरिदिनु न।
हामी अप्रत्याशित रूपमा यहाँ आइयो। आउँदाखेरि तपाईँहरूले काम गरिरहेको देखियो, अत्यन्तै खुसी लाग्यो। हामी बाइकमा आउँदै गर्दा पनि यो सिँढीहरूको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन, यसो पानीको पनि सुविधा भएको भए कालिकाठीको महत्त्व अझै झल्किन्थ्यो कि भन्दै हामी दुईजनाले कुरा गर्दै आएको थियौँ। हामी चारजनाको टिम आउँदै थियौँ यत्तिकै रमाइलोको लागि बिदाको दिन भनेर। आउँदै गर्दाखेरि यो तपाईँहरूको काम हामीले गरेको देखियो, एकदम सराहनीय काम छ। धन्यवाद।
कृष्ण गैरेजी, तपाईँ पनि एउटा अभियानीको रूपमा पाणिनी 4बाटै नेतृत्व गरेर आउनु भएको छ, मात्र चाहिँ सञ्चार क्षेत्रलाई पनि तपाईँ त्यति नै फलोअप गरेरै आउनु भएको हो। यो कालीकाठीको विकासका लागि वास्तवमा हामीहरूले खेल्नुपर्ने भूमिका के र स्थानीय निकायले खेल्नुपर्ने भूमिका के?
सर्वप्रथम त आजको यस कार्यक्रमको यो म्यानेजमेन्ट सौजन्य सबै कुरा जुन व्यवस्थापन तपाईँले गर्नुभयो, यसको लागि तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई र अर्घाखाँची.कमको समग्र परिवारलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा रह्यो जुन तपाईँले हिजो मलाई सम्पर्क गर्नुभयो, अत्यन्तै चाहिँ सराहनीय लाग्यो। त्यो त मैले पनि चाहेको थिएँ, म्यानेजमेन्ट मात्र गर्न नसकेको, कहाँबाट कसरी कसलाई समन्वय गरेर हुन्छ भन्नेतिर थियौँ हामी। अब यो कार्यक्रमको आज सुरुवात भएको छ। जसरी हामी आज 10-12 जनाको यो ग्रुप, अनि आज हामी देख्न सक्छौँ 40-50 जनाको सेरोफेरोमा त आज नै आन्तरिक पर्यटक यहाँ हामीले आफू आएको देख्यौँ। त्यसको लागि पर्यटकहरूको गुनासो सुन्ने, यहाँ आएपछि उहाँहरूले के चाहनुहुन्छ, यहाँ के चिजको कमी रहेछ, के चिजको व्यवस्थापन गर्न सकियो भने यो ठाउँलाई चाहिँ अगाडि लान सकिन्छ भन्ने कुराहरू यसरी बिचबिचमा कार्यक्रम गर्दै गर्दा यो ठाउँको व्यवस्थापन, यो ठाउँको फोहोर मैला व्यवस्थापन, यो ठाउँको पिकनिकमा आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन सबै कुरा गर्न सकियो भने मलाई लाग्छ यो ठाउँको भविष्य अति नै उज्जवल छ। यो पुरातात्विक एउटा पौराणिक र पुरातात्विक धार्मिक ऐतिहासिक सम्पदा सम्पन्न ठाउँ छ यो, जुन ठाउँबाट रातिको समयमा यहाँ उभिएर हेरियो भने गोरखपुरमा रेल चलेको चाहिँ उज्यालो देख्न सकिन्छ। त्यस्तो ठाउँलाई चाहिँ हामीले नचिनेर, हिजो नचिनेर अवहेलना गऱ्यौँ, अब चिन्यौँ। अब हामीहरूले यो ठाउँलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा हामी सबै एकजुट भएर यो ठाउँको स्तरोन्नति विकास गर्नुपर्छ र आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब ऐक्यबद्धता सबैलाई जनाउनको लागि म देश विदेश सम्पूर्ण विश्वभरिबाट यो जुन हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ, यसको लागि पवित्र मनले चाहिँ यसलाई समर्थन गरेर सक्नुहुन्छ आउनुहोस्, हातेमालो गरौँ, सहयोग गरौँ यो ठाउँलाई। र जुन निकायमा हुनुहुन्छ उच्च तह र तब्काका, यही ठाउँबाट यही ठाउँमा गाई बाख्रा चराएर अहिले देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्नु भएको छ, उहाँहरूले पनि यो चिजलाई हेरेर सानो रकम उहाँहरूले चाहनुभयो भने तुरुन्तै हुनसक्छ, यो ठाउँलाई उजागर गर्नको लागि उहाँहरूले पहल गरिदिनु हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुन चाहन्छौँ हामी सम्पूर्ण।
यो जस्तै तपाईँ हामी आयौँ झन् यहाँ आउँदै गर्दा 11 बजिसकेको थियो, अहिले चाहिँ 1:30 बजिसकेको छ। यो समयमा छोटो समयमा यति धेरै काम भयो, यो टिमले कस्तो काम गर्दो रहेछ, कसरी मूल्याङ्कन गर्नुभयो?
अब टिमले काम एकदमै राम्रो गर्यो। यो ठाउँमा अहिले 2-3 घन्टाको समयमा यति ठुलो 1 बाई 1 को 1 मिटर 1 मिटर 1 मिटर लम्बाइ 1 मिटर चौडाइका दुईवटा ठुल्ठुला खाडलहरू खनियो अनि यो यत्रो एरियाको बनमारालाई चाहिँ हामीले गोडेर व्यवस्थापन गर्ने काम गऱ्यौँ। र यो खाडलमध्ये एउटा खाडलमा चाहिँ एउटा सिसाजन्य जुन नजल्ने खालको फोहोर छ यसलाई व्यवस्थापन गरिदिनु होला र अर्को ठाउँमा चाहिँ प्लास्टिकजन्य गरिदिनु होला, फोहोर मैला सङ्कलन गरिदिनु होला र अस्तव्यस्त रूपमा नफालिदिनु होला। सबैले एकजनाले एउटा प्लास्टिक फोहोर गर्ने हो, त्यसले सम्बन्धित ठाउँमा राखिदियो भने यो ठाउँ त्यसै स्वच्छ हुन्छ। त्यस कारणले गर्दा यो अब प्रधानमन्त्री रोजगारको टिमलाई अब यहाँहरू अहिले त अब एउटा रिक्वेस्ट गरेको आधारमा आउनुभयो, भोलि आन वार्ड पालिका र एउटा उपल्लो निकायले नै एउटा विशेष कार्यक्रम बनाएर यो ठाउँको विकासको लागि अगाडि बढोस् भन्ने चाहिँ एउटा अपेक्षा पनि राख्दछु।
दर्शकहरू, यति बेला हामी पाणिनी गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र कालीकाठीमा छौँ र यहाँको फोहोर व्यवस्थापनको लागि विशेष गरेर यहाँ प्रेम सरको टिमले यहाँको कामहरू गरिराखेको छ र भनेको छ यो टिमले कि हामीले 2-4 दिन लगाएर भए पनि यो कामलाई चाहिँ व्यवस्थापन गर्छौँ र कसैले फोहोर नगरिदिनुहोस् भनेर भन्नुभएको छ। पक्कै पनि त्यो तपाईँहरूले पनि मान्नुहुनेछ भन्ने कुरा हामी आग्रह पनि गर्न चाहन्छौँ। होइन भने खबरदारी पनि हाम्रो रहनेछ। यहाँबाट सफा गर्ने अधिकार सबैलाई छ, तर फोहोर गर्ने अधिकार कसैलाई रहने छैन भन्ने कुरामा हामीले पनि खबरदारी गर्न चाहन्छौँ। र अन्त्यमा अर्घाखाँची.com हेरेर बस्नुहुने सबै व्यक्तिहरूलाई डिआरजी सुमन र अर्घाखाँची.कममा केही सुझाव छ कि?
अब सकारात्मक कामको लागि हामी चाहिँ सधैँ ऐक्यबद्धता जाहेर गर्नेछौँ। सकारात्मक कामको चाहिँ अब कसैले चाहिँ नि पनि नराम्रो दृष्टिकोणले नहेरिदिनु होला। मान्छेबाट कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो हुनसक्छ, त्यो कुरा चाहिँ आफै चाहिँ रियलाइज हुने कुरा हो र सकारात्मक सुझावको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यस्तो रचनात्मक र एउटा विकासको काममा अग्रसर भएकोमा धन्यवाद टक्र्याउन चाहन्छु। राम्रो कामको लागि त राम्रै प्रशंसा गर्ने हो, नराम्रो आएछ भने त्यति बेलै गरौँला।
धन्यवाद, धन्यवाद। दर्शकहरू, हामीहरूले यो कालीकाठीको विभिन्न पाटोहरू हामीले दिन प्रतिदिन ल्याइ नै रहनेछौँ। विशेष गरेर फोहोरसँग व्यवस्थापनलाई गर्नलाई अथवा चाहिँ फोहोर यहाँ नफैलाउनलाई र आगामी दिनमा स्वच्छ कालीकाठी, हराभरा कालीकाठीको सम्पूर्ण अभियानलाई साथ दिनका लागि सबैको साथ अवश्य हामीले आशा पनि गर्नेछौँ र सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अर्घाखाँची.कमको लागि म रिपोर्टिङ यति बेला यहाँनिर बन्द गर्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, कालिकाठी, अर्घाखाँची।